यी हुन् बकैया गाउँपालिका वडा नम्बर 4 सानोथलीका मिना डोल्मो माया स्याङतान। मिना अहिले 14 वर्षकी छिन्। उनको बाल्यकाल रोग र पीडाले भरिएको छ। 8 वर्षको उमेरमा मुटुको समस्या देखियो। त्यो बेला नै उनले जीवनसँग सङ्घर्ष गर्न सकिनन्। अब बाल्यकालमै आमा बितेपछि मिना अझै एक्लिइन्। आमा गुमाउनुको पीडा र मुटु रोग दुवैसँग मिनाको जिन्दगीको सङ्घर्ष चलिरहेको छ। 6 वर्षदेखि उपचार हुँदै आएको छ, तर अझै पनि उनको स्वास्थ्य राम्रो छैन। डाक्टरले अहिले भनेका छन्, अब तिमी बाँच्नको लागि तिम्रो मुटुको अपरेसन गर्नुपर्छ। तर उनको परिवारको अवस्था बिहान खाएर बेलुका के खाने भन्ने चिन्तामा हुनुहुन्छ। अपरेसन गर्नको लागि 8 लाख रुपियाँ डाक्टरले मागेका छन्। यो मिनाको परिवारको लागि सपना जस्तै छ। अहिलेसम्म 5 लाखसम्म खर्च भइसकेको उनकी हजुरआमाले बताउँछिन्। अहिले यो परिवारमा औषधि किन्न पैसा पनि छैन। डाक्टरले भन्नुभयो ढिलो भयो भने खतरा हुन सक्छ। त्यो सुन्दा उनकी हजुरआमाको आँखामा आँसु रसायो। उनी भन्छन्, म नातिनीलाई अब कसरी बचाउँ? मिना अहिले मुस्कुराउने प्रयास गर्छिन्, तर त्यो मुस्कानभित्र उनको धेरै दुःख लुकेको छ। उनी भन्छन्, मलाई अझै पनि बाँच्न मन छ, तर उपचार गर्नको लागि हामीसँग पैसा छैन। उनको उपचारको लागि आर्थिक जुटाइदिन उनी 10 औँला जोडी बिन्ती गरिरहेकी छिन्। मिना अरू बच्चाहरू जस्तै रमाउन चाहन्छिन्, साथीहरूसँग खेल्न चाहन्छिन् र उनको सपना पुरा गर्न चाहन्छिन्। तर त्यो उनको सपना मुटु रोगसँगै रोकिएको छ। आदरणीय सहयोगी मनका धनी व्यक्तित्वहरू, यी नानीको उपचारको लागि तपाईले हातमा हात मिलाएर सहयोग गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ। एउटा उपचार नपाएर बसिरहेको एउटा बालिका, 14 वर्षीय बालिका, जसको उपचारको लागि हामी सम्पूर्ण मिलेर सहयोग गरौँ। सेवा नै धर्म हो। यदि तपाईँ कुनै मठ मन्दिर घुमेर धर्म कमाउनुहुन्छ भने त्योभन्दा ठुलो धर्म यो नानीको उपचारको लागि आर्थिक रकम जुटाएर पुण्य कमाउनुहोला। त्योभन्दा ठुलो पुण्य अरू केही हुने छैन।